इजरायलले इरानमा हानेको खबरपछि बढ्यो तेल र सुनको भाउ। रासायनिक मल काठमाडौँतर्फ धमाधम ढुवानी हुँदै जन्ती बस दुर्घटना, मृत्यु भएका दुईजना दोलखाका, गम्भीर घाइतेको उपचार सुरु। लागु औषध दुईजना कारोबारी पक्राउ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग हमासको कब्जामा रहेका विपिन जोशीको परिवारले गरी भेट। कक्षा 10 को पाठ्यक्रममा थपियो डाक्टर रुइतको जीवनी। प्रचण्ड ओलीसँगको छलफलपछि रवि सत्ता समीकरणमा केही समस्या छैन। बुटोलमा बुवाले गरी आफ्नै 17 वर्षीय छोरीको हत्या, जहाजभित्र भेटियो 1 किलो सुन। यी हुन् भोइस किड्स सिजन 3 का 4 जज मिलन नेवार पनि जोडिन्। डाक्टर भगवान कोइरालाको अगुवाईमा बन्न लागेको बाल अस्पताललाई डाक्टर सुनिल शर्माको 20 लाख सहयोग। इन्डोनेसियामा भयानक ज्वालामुखी विस्फोट, 11,000 बढीलाई अन्यत्र सारियो। काठमाडौँ निजगढ द्रुत मार्गमा 60 अर्ब 44 करोड सकियो। वर्षा र बाढीले बन्द दुबई विमानस्थल आंशिक रूपमा खुल्यो। यात्रुको भिड। 96 करोड मतदाता रहेको विश्वकै ठूलो चुनाव भारतमा सुरु। 21 राज्यका 102 सिटमा धमाधम मतदान। तोलामा 700 रुपियाँले बढेर उच्च बिन्दुमा पुग्यो सुनको मूल्य। पाथिभरा क्षेत्रमा मदिरा बिक्री वितरण गर्न र सेवन गर्न निषेध। हार्दिक पाण्डेलाई 12 लाख जरिवाना। काङ्ग्रेस सांसद खड्काले कब्जा गरेको स्काउटको जग्गामा सिलबन्दी। र पाकिस्तानमा वर्षाका कारण 71 जनाको मृत्यु, 67 घाइते लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा हामी उपस्थित भएका छौँ। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरू यति बेला इन्फो खबरको न्युज अपडेट हेर्दै हुनुहुन्छ। यति बेला हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तपाईँ रहेको स्थान तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शकवृन्द, पल पलको न्युज अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्दै सँगै आउने बेल आइकनलाई प्रेस गर्न नबिर्सिनुहोला। हामी दिनहुँ ताजा तथा सत्य समाचारको साथमा यहाँहरूको माझमा उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द, सिन्धुपाल्चोकको त्रिपुरा सुन्दरी गाउँपालिकामा आज बिहान भएको जन्ती बस दुर्घटनामा परी मृत्यु भएका मध्ये दुईजनाको पहिचान खुलेको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका सूचना अधिकारी डीएसपी निरञ्जन भट्टराईले जानकारी गराएका छन्। भट्टराईका अनुसार मृत्यु हुनेमा दोलखाको भीमेश्वर नगरपालिका 1 17 वर्षीय शिव श्रेष्ठ र सोही ठाउँ बस्ने 70 वर्षीय मानबहादुर थामी रहेका छन्। मृत्यु भएका अन्दाजी 18 वर्षीय एक युवकको भने पहिचान खुल्न सकेको छैन। दोलखाबाट सिन्धुपाल्चोकको पिस्कर आउँदै गरेको जन्ती बस बोकेको बा 4 ख 5616 नम्बरको बस आज बिहान करिब 7:30 बजेतिर त्रिपुरा सुन्दरी गाउँपालिका 5 धारावतीमा दुर्घटना भएको थियो। बस दुर्घटना हुँदा 3 जनाको घटनास्थलमै मृत्यु भएको हो। डीएसपी भट्टराईले बसमा बेहुलासहित 55 जना सवार रहेको बताएका थिए। बेहुलासहित बाँकी सबै 52 जना घाइते भएका थिए। घाइतेमध्ये 7को अवस्था जटिल छ। उनीहरूलाई खाडीचौर स्थित सिन्धु सदाबहार अस्पताल ल्याएर उपचार सुरु गरिएको छ। उनीहरूको अवस्था हेरेर चिकित्सकले अन्यत्र रेफर गर्न सक्ने प्रहरीले जनाएको छ। सामान्य 45 जना घाइतेको त्रिपुराकै विभिन्न स्वास्थ्य संस्थामा उपचार जारी रहेको डीएसपी भट्टराईले जानकारी दिएका छन्। उपचारपछि घर फर्किने क्रम समेत सुरु भइसकेको उनले बताए। जन्ती बस दोलखाको भीमेश्वर नगरपालिका 1बाट आएकाले अधिकांश घाइते त्यहीँका रहेका छन्। केही घाइते आसपासका गाउँका रहेका छन्। जन्तीहरू सोस्तानी तामाङ, प्रकाश तामाङ, ज्ञानबहादुर तामाङ, दलबहादुर तामाङ, सिंहबहादुर लामा, ईश्वर थामी, लक्ष्मण थामी लगायत घाइते भएका हुन्। घाइते अधिकांशको टाउको, झाड र हातखुट्टामा चोट लागेको प्रहरीले जनाएको छ। बसका चालक पनि घाइते रहेका छन्। त्यस्तै अर्को प्रसङ्ग, इजरायलले इरानमा क्षेप्यास्त्र हानेको खबरपछि तेल र सुनको भाउ बढेको छ। अमेरिकी अधिकारीहरूले इजरायलले इरानमा क्षेप्यास्त्र प्रहार गरेको बताएका थिए। त्यसपछि कच्चा तेलको मूल्य 1.8% बढेर $88 प्रति ब्यारेल पुगेको छ। तेलको भाउ सुरुमा 3.5% बढेको थियो, तर इरानी सरकारी सञ्चार माध्यमहरूले क्षेप्यास्त्रबाट कुनै क्षति नभएको बताएपछि केही घटेको थियो। सुनको भाउ बढेर झन्डै कृतिमानी मूल्य छुन लागेको बताइएको छ, तर पनि घटेर प्रति औंस $2400 पुगेको छ। गत साता इरानले पहिलो पटक सोझै इजरायलमाथि ड्रोन र क्षेप्यास्त्र हमला गरेको थियो। त्यसको प्रतिक्रियामा इरानले के गर्ला भनेर लगानीकर्ताहरू हेरिरहेका छन्। पश्चिम एसियामा द्वन्द्व विस्तार भए तेल आपूर्ति गडबड हुने चिन्ता छ। त्यस्तै तेलको भाउ अत्याधिक बढे त्यसले मुद्रास्फीति उच्च पार्ने चिन्तामा मुलुकहरू रहेका छन्। त्यस्तै अब अर्को प्रसङ्ग, काठमाडौँ निजगढ द्रुतमार्ग निर्माणमा हालसम्म 60 अर्ब 44 करोड रुपियाँ सकिएको छ। प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समितिको बिहिबार बसेको बैठकमा प्रधान सेनापति परशुराम शर्माले द्रुतमार्ग निर्माणमा हालसम्म 60 अर्ब 44 करोड रुपियाँ सकिएको जानकारी दिएका हुन्। उनका अनुसार आर्थिक वर्ष 2073-74मा 1 अर्ब 34 करोड, 2074-75मा 7 अर्ब 63 करोड, 2075-76मा 5 अर्ब 73 करोड, 76-77मा 1 अर्ब 97 करोड, 77-78मा 8 अर्ब 73 करोड, 78-79मा 8 अर्ब 89 करोड, 79-80मा 14 अर्ब 94 करोड र 80-81को हालसम्म 11 अर्ब 21 करोड रुपियाँ द्रुतमार्ग निर्माणमा सकिएको छ। गएको चैत मसान्तसम्म काठमाडौँ निजगढ द्रुतमार्गको काम 33.2% सकिएको जानकारी दिएका उनले वित्तीय प्रगति 33% रहेको बताएका छन्। उनका अनुसार निर्माणाधीन 3वटा सुरुङको खन्ने कार्य पनि 76% सकिएको र हालसम्म 30,591 रुख काटिएको छ। त्यस्तै त कक्षा 10 को अनिवार्य नेपाली विषयमा डाक्टर सन्दुक रुइतको जीवनी थप हुने भएको छ। पाठ्यपुस्तकमा 16वटा पाठ रहेको चालु शैक्षिक सत्र 2081 देखि एक राष्ट्रिय जीवनी थप गरेर 17वटा पाठ बनाइएको पाठ्यक्रम विकास केन्द्रका महानिर्देशक वैकुण्ठ प्रसाद अर्यालले सूचना मार्फत जानकारी दिएका छन्। पाठ्यक्रमले तोकेको 160 घण्टामा नै पठन पाठन गराउने गरी पाठ्यक्रममा कार्यघण्टा समायोजन गरिएको पनि सूचनामा उल्लेख गरिएको छ। समायोजन भएको पाठ्यक्रम र पाठ्यपुस्तक समेत पाठ्यक्रम विकास केन्द्रको वेबसाइटमा राखिएको छ। थपिएको जीवनी र समायोजन भएको कार्यघण्टालाई कार्यान्वयन गर्नका लागि केन्द्रले 77वटै जिल्लाका विद्यालयहरूलाई निर्देशन पनि दिएको छ। नेपाललाई विश्वसामु चिनाउने नेपालका गौरवहरूमध्ये एक डाक्टर सन्दुक रुइत पनि हुन्। विक्रमसम्म 2011 साल भदौ 19 गतेका दिन ताप्लेजुङको ओलाङचुङ गोलामा जन्मिएका रुइत आँखा सम्बन्धी विश्वमा नै प्रख्यात चिकित्सक हुन्। ताप्लेजुङ जिल्लाबाट 4 दिन हिँडेपछि मात्रै पुग्न सकिने दुर्गम गाउँमा जन्मिएका उनी विश्वविख्यात सरल र कम लागतमा मोतीबिन्दुको चिकित्सा पद्धति रुइटेक्स्टोमीका सुरुवातकर्ता पनि हुन्। त्यस्तै अर्को प्रसङ्गतर्फ लागौँ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले प्रदेशको कारणले सङ्घीय सत्ता समीकरणमा केही समस्या नभएको बताएका छन्। उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग सिंहदरबारमा छलफलपछि सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिँदै यस्तो बताएका हुन्। उनले सुदूरपश्चिममा भएको विषयले सङ्घीय सरकारमा प्रभाव नपर्ने बताए। उनले अहिलेको भेटघाट सामान्य भएको बताए। सबै राजनैतिक विषयका सामान्य समीक्षाका लागि बसिएको बैठक भन्ने उनको भनाइरहेको थियो। उनले सुदूरपश्चिम सरकारका विषयमा पनि केन्द्रमा भएका कारणले प्रदेशमा पनि भएको त हामीले देखिरहेका छौँ, तर प्रदेशका कारणले केन्द्र केही हुने भन्ने छैन। वैकल्पिक सरकारको प्रयास भएको विषयमा सञ्चारकर्मीको प्रश्नमा रासोपाका सभापति समेत रहेका रविले भने, यो विषयमा मलाई थाहा छैन, त्यस्तो केही होइन, म पनि त्यहीँ थिएँ। पूर्व प्रधानमन्त्री ओलीजी आइसक्नु भएपछि हामी छलफलमा बसेका हौँ, मेन केही एजेन्डामा होइन, उनले भनेका थिए। त्यस्तै त नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं प्रतिनिधि सभाका सांसद दीपक खड्काले कब्जा गरेको नेपाल स्काउटको जग्गा तथा अन्य संरचनामा प्रशासनले सिलबन्दी गरेको छ। बिहिबार राति प्रहरी सहित पुगेको प्रशासनको टिमले लैन्चर भवनमा सिलबन्दी गरेको हो। स्काउटको 3 रोपनी जग्गामा भाडामा लिएर काङ्ग्रेस सांसद खड्काले थप 9 रोपनी जग्गा समेत कब्जामा लिएका थिए। सांसद खड्का सञ्चालक रहेको खड्का ल्यान्ड डेभलपमेन्टले स्काउटसँग 2065मा सम्झौता गरी 3 रोपनी जग्गा 10 वर्षका लागि भाडामा लिएको थियो। सम्झौताको म्याद 2075मै सकिए पनि खड्काले अहिलेसम्म सो जग्गा छाडेका थिएनन्। उनले सम्झौता अनुसार भाडा बापतको 6 करोड 30 लाख 18 हजार रुपियाँ भुक्तानी नगरेको स्काउटको आरोप रहेको छ। खड्काले आफूले लिएको सो जग्गा र भवन अरूलाई भाडामा लगाइरहेको पाइएको छ। स्काउटको सम्पत्ति खाली गर्न अदालतले यसअघि नै आदेश दिए पनि सरकारले खड्कालाई अहिलेसम्म हटाएको थिएन। त्यस्तै अब अर्को प्रसङ्ग, बुटोलमा फलामे रडको प्रयोग गरी एक बुवाले आफ्नै छोरीको हत्या गरेका छन्। रूपन्देहीको कञ्चन गाउँपालिका 5 बर्गदवा घर भएका 48 वर्षीय नारायण बहादुर जोशीले आफ्नै 17 वर्षीय छोरी अञ्जलीको हत्या गरेका हुन्। उनले बुटोल उपमहानगरपालिका 9 इट्टाभट्टी स्थित एक होटलमा बुधबार साँझ छोरीको हत्या गरेको प्रहरीले जनाएको छ। साथीलाई भेट्न हिँडेकी छोरी साँझसम्म घर नफर्केपछि नारायण छोरी खोज्न बुटोल आएका थिए। बुटोलमा छोरी नभेटेपछि उनीहरू होटलमा बसेको प्रहरीले जनाएको छ। बुटोलमा छोरी भेटेपछि उनीहरू होटलमा बसेको प्रहरीले जनाएको छ। बाबु नारायणको प्रारम्भिक बयानअनुसार अञ्जली बुधबार दिउँसो साथीलाई भेट्न भनेर घरबाट हिँडेकी थिइन्। बुवा नारायणले घर जाउँ भन्दा छोरीले नमानेपछि रिसको जोकमा रड प्रहार गरी हत्या गरेको बुवाले स्वीकारेको प्रहरीले जनाएको छ। होटलमा छोरीको हत्या गरी भागेका उनलाई प्रहरीले बिहिबार दिउँसो कञ्चन गाउँपालिका 4 थकाली चोकबाट नियन्त्रणमा लिएको रूपन्देही प्रहरी प्रवक्ता डीएसपी मनोहर भट्टले जानकारी दिएका छन्। उनका अनुसार अञ्जली हरैया माध्यमिक विद्यालयको कक्षा 11मा अध्ययनरत छात्रा हुन्। त्यस्तै अर्को प्रसङ्ग, चितवनबाट चीनबाट आयात गरिएको रासायनिक मल तातोपानी भन्सार कार्यालयबाट काठमाडौँतर्फ धमाधम ढुवानी भइरहेको छ। करिब 11 महिना गोदाममा थन्किएको मल आयातकर्ता ट्रान्ससिल्कले आवश्यक प्रक्रिया पूरा गरेसँगै मल काठमाडौँतर्फ ढुवानी भएको बताइएको छ। कृषि सामग्री कम्पनी र आयातकर्ता बीच सहमति भएपछि 3500 टन मल काठमाडौँ पठाइएको भन्सार कार्यालयले जनाएको छ।
तातोपानी भन्सार कार्यालयका प्रमुख दयानन्द केसीका अनुसार 3500 टन मलमध्ये हालसम्म 1200 टनभन्दा बढी मल जाँच पास भएर काठमाडौँ पुगेको छ। बाँकी मल पनि जाँच पास प्रक्रियामा रहेकाले चाँडै नै काठमाडौँ पुग्नेछ उनले भनेका छन्। त्यसै television reality show the voice of किड्सको season 3 को कोचको रूपमा गायिका मिलन नेवारले पनि निरन्तरता पाउने भएकी छिन्। यो सँगै चारैजना जजको समीकरण पूरा भएको छ। यो सिजनमा अघिल्लो पटक पनि जज रहेका प्रमोद खरेल र नेवारले निरन्तरता पाएका छन्। नयाँ जजको रूपमा पप गायक छेवाङ लामा र मेरिना राई अनुबन्धित भएका छन्। निर्देशक लक्ष्मण पौड्यालले अडिसनबाट 48 जना छनौट हुने बताएका थिए। ब्लाइन्ड अडिसनको छायाङ्कन चाँडै नै सुरु हुने उनले जानकारी दिए। उनका अनुसार डिजिटल अडिसनमा 8-10 हजार जनाले भाग लिएका थिए। सिजन 3को टेलिभिजन प्रसारण चाहिँ 1.5 महिना जतिमा सुरु हुने जनाइएको छ। यो रियालिटी सो हिमालय टिभीबाटै प्रसारण हुनेछ। त्यस्तै अर्को प्रसङ्ग लागु औषध खैरो हेरोइनसहित सुनसरी प्रहरीले दुईजना कारोबारीलाई पक्राउ गरेको छ। सुनसरीको कोशी गाउँपालिका 1 स्थित भन्सार टोलबाट उनीहरू पक्राउ परेका हुन्। पक्राउ पर्नेमा रामधोनी गाउँपालिका 3 का 31 वर्षीय सबिन चौधरी र कोशी गाउँपालिका 1 का 19 वर्षीय रञ्जन कुमार यादव रहेको जिल्ला प्रहरी कार्यालय सुनसरीका डीएसपी नवीन कृष्ण भण्डारीले जानकारी दिए। उनीहरूको साथबाट लागु औषध ओसार पोसारमा प्रयोग गरिएको प्रदेश 02 047 प 4469 नम्बरको मोटरसाइकल र 1 ग्राम 2 मिलिग्राम लागु औषध खैरो हिरोइन बरामद गरिएको उनले जानकारी दिएका छन्। पक्राउ परेका दुवैजनालाई जिल्ला अदालत सुनसरीबाट 7 दिनको म्याद थप गरी अनुमति लिई थप अनुसन्धान भइरहेको डीएसपी भण्डारीले बताएका छन्। त्यस्तै अर्को प्रसङ्ग प्रतिनिधि सभा सदस्य डाक्टर सुनिल शर्माले वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर भगवान कोइरालाको अगुवाईमा बन्न लागेको बाल अस्पताललाई 20 लाख रुपियाँ सहयोग प्रदान गरेका छन्। बिहिबार शर्माले काठमाडौँको हेपाली हाइटमा रहेको निर्माणाधीन अस्पताल काठमाडौँ इन्स्टिच्युट अफ चाइल्ड हेल्थमा पुगेर सो रकम सहयोग हस्तान्तरण गरेका हुन्। रकम हस्तान्तरण गर्दै सांसद शर्माले राज्यले गर्नुपर्ने काम डाक्टर कोइरालाले आफै गर्न लागेकाले कोइरालाको सम्मान स्वरूप आफूले सहयोग गर्न लागेको बताए। त्यस्तै त अर्को प्रसङ्ग प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग हमासको कब्जामा रहेका विपिन जोशीको परिवारले भेट गरेको छ। आज बिहान प्रधानमन्त्री निवास बालुवाटारमा जोशीका बाबुआमासहित परिवारका सदस्यले भेट गरेका हुन्। भेटमा जोशीको परिवारले विपिनको रिहाईका लागि थप प्रयासका लागि प्रधानमन्त्रीसँग अनुरोध गरेको प्रधानमन्त्रीको निजी सचिवालयले जानकारी गराएको छ। प्रधानमन्त्री दाहालले आफू विपिनको रिहाईका लागि चिन्तित रहेको र त्यसका निमित्त निरन्तर पहल गरिरहेको बताउँदै चाँडै सकारात्मक परिणाम आउनेमा आफू आशावादी रहेको बताउनुभयो। त्यस्तै ताप्लेजुङको प्रसिद्ध तीर्थस्थल पाथिबारा क्षेत्रमा मदिरा बिक्री तथा सेवनमा प्रतिबन्ध लगाइएको छ। पाथिबारा क्षेत्र विकास समितिले सार्वजनिक सूचना जारी गरेर काप्लेपाची, बलुडाँडा, गुराँसे, माथिल्लो फेरी बजार तथा होटेलमा मदिरा बेच्ने तथा सेवनमा निषेध गरेको हो। तीर्थयात्रीको सुरक्षा र स्वास्थ्यलाई दृष्टिगत गरी मदिरा निषेध गरिएको जनाइएको छ। पाथिबारा क्षेत्रमा मदिराजन्य पदार्थको सेवन, ओसार पोसार र बिक्री वितरणमा निषेध गरिएसँगै प्रभावकारी कार्यान्वयनका लागि सम्बद्ध सबै पक्षसँग समितिले आग्रह पनि गरेको छ। त्यस्तै विश्वको सबैभन्दा ठूलो लोकतान्त्रिक पर्व मानिने निर्वाचन आज भारतमा सुरु भएको छ। भारतीय सञ्चार माध्यमका अनुसार लोकसभा चुनावको पहिलो चरण आज 21 राज्य र केन्द्र शासित प्रदेशका 102 सिटमा मतदान भइरहेको छ। कुल संसदीय क्षेत्रको 19% सिटमा मतदान सुरु भएको हो। 44 दिने लोकतान्त्रिक चुनाव जुन 1 तारिकमा चल्नेछ। त्यसको नतिजामा जुन 4मा घोषणा हुनेछ। भारतमा 1.4 अर्ब जनसङ्ख्यामध्ये 96 करोड मतदाता रहेका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले चुनावमा तेस्रो कार्यकालका लागि जित हात पार्ने आकलन गरिएको छ। पहिलो चरणमा मोदी सरकारका 8 मन्त्री र 3 पूर्व मुख्यमन्त्री चुनावी मैदानमा छन्। यातायात मन्त्री नितिन गडकरी, विज्ञान मन्त्री किरण रिजजु, जलमार्ग मन्त्री सर्बानन्द सोनोवाल, वातावरण मन्त्री भूपेन्द्र यादव लगायतका चुनावी मैदानमा रहेका छन्। पहिलो चरणमा आज अरुणाचल प्रदेश, असम, बिहार, छत्तिसगढ, मध्य प्रदेश, महाराष्ट्र, मणिपुर, मेघालय, मिजोरम, नागाल्यान्ड, राजस्थान, सिक्किम, तमिलनाडु, त्रिपुरा, उत्तर प्रदेश, उत्तराखण्ड, पश्चिम बङ्गाल, अन्डमान निकोबार, जम्मू कश्मीर, लक्षद्वीप, पुडुचेरीमा मतदान हुनेछ। पहिलो चरणमा यी राज्यहरू मतदान भइरहेको हो। त्यस्तै अर्को प्रसङ्ग त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पार्किङ गरिएको जहाजको सिट पछाडिको पकेटभित्र 1 किलो सुन फेला परेको छ। भारतको नयाँ दिल्लीबाट काठमाडौँ आएको इन्डिगो एयरको सिट पकेटमा बेवारिसी अवस्थामा उक्त सुन फेला परेको हो। बुधबार बिहान जहाज अवतरणपछि पार्किङ भएको जहाजमा 1 किलो 70 ग्राम सुन फेला परेको त्रिभुवन विमानस्थलका सूचना सुरक्षा कार्यालयका एसएसपी कृष्णहरि शर्माले बताए। उनका अनुसार सुन ल्याउने व्यक्तिको पहिचान भएको छैन। जहाजको सिट नम्बर 27 चार्लीको पछाडि तथा 28 चार्लीको अगाडि सिट पकेटको तलपट्टि कालो र सेतो रङको टेपले बेरिएको अवस्थामा सुन फेला परेको शर्माले बताए। प्रहरीका अनुसार सिक्री 3 थान, सुनको बिस्कुट 6 थान, त्रिभुज आकारमा सुनका टुक्राहरू 2 थान र सिक्री जोड्ने ससाना रिङ 2 थान फेला परेको जानकारी प्राप्त भएको छ। त्यस्तै संयुक्त अरब इमिरेट्स, युएई र आसपासका देशमा भारी वर्षाका कारण बन्द दुबई अन्तर्राष्ट्रिय विमानस्थल आंशिक रूपमा खुलाइएको बताइएको। मङ्गलबार आँधीसँगै भएको भारी वर्षाका कारण युएईका सडक र विमानस्थल जलमग्न भएका छन्। ओमानमा बाढीका कारण 20 जनाको मृत्यु भएको छ भने युएईमा 1 जनाको मृत्यु भएको छ। सबै क्षेत्र यी सबैका बीच बिहिबार दुबई विमानस्थलमा आउने केही उडानका लागि विमानस्थल खुलाइएको हो, तर प्राय धेरै व्यस्त हुने दुबई विमानस्थल पूर्ण रूपमा खुलाइएको छैन। विश्वको दोस्रो विमानस्थल दुबई विमानस्थलका अधिकारीहरूले बिहिबार टर्मिनल 1मा विदेशबाट आउने उडान अवतरण भइरहेको बताएका छन्। तर दुबई बाहिर जाने उडानमा ढिलाइ भइरहेको छ। त्यसपछि विमानस्थल प्रशासनले विमानस्थलमा सबैभन्दा ठुलो एयरलाइन्स इमिरेट्स र फ्लाइ दुबईका उडानका लागि टर्मिनल 3मा चेक इन खुला गरेको घोषणा गरेको थियो। तर ठूलो सङ्ख्यामा यात्रु उडानको प्रतीक्षामा रहेकाले उडान ढिला हुने चेतावनी दिएको छ। त्यस्तै सुन सम्बन्धी जानकारी। नेपाली बजारमा शुक्रबार सुनको मूल्यले नयाँ रेकर्ड कायम गर्न सफल भएको छ। लगातार नयाँ रेकर्ड बनाइरहेको सुनको मूल्य आज हालसम्मको उच्च बिन्दुमा पुगेको छ। यसअघि मङ्गलबार प्रति तोला 1,39,200 रुपियाँमा कारोबार भएर हालसम्मकै उच्च मूल्यमा सुनको कारोबार भएको थियो। यसअघि मङ्गलबार प्रति तोला 1,39,200 रुपियाँमा कारोबार भएर हालसम्मकै उच्च मूल्यमा सुनको कारोबार भएको। आज सुन प्रति तोला 1,39,300 रुपियाँ पुगेको छ। यो मूल्य पछिल्लो रेकर्डभन्दा 100 रुपियाँ बढी हो भने बिहिबारको तुलनामा 700 रुपियाँले बढी हो। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार छापावाला सुन प्रति तोला 1,39,300 रुपियाँ र तेजाबी सुन प्रति तोला 1,38,650 रुपियाँमा कारोबार भइरहेको जानकारी प्राप्त भएको छ। त्यस्तै इन्डोनेसियामा निरन्तर भयानक ज्वालामुखी विस्फोट भएपछि 11,000 भन्दा बढी मानिस विस्थापित भएका छन्। मिडिया रिपोर्टका अनुसार सो भयानक विस्फोट सुलावेसी प्रान्तमा भयो। पहिलो विस्फोट मङ्गलबार राति भएको थियो भने बुधबार लगातार 4वटा विस्फोट भएको थियो, जसका कारण उक्त क्षेत्रको अवस्था नाजुक बनेको छ। ज्वालामुखी एजेन्सीले खतराको स्तरमा उच्च सतर्कता स्तर 4मा बढाएको छ। समाचारका अनुसार निषेधित क्षेत्रको आकार 4बाट 6 किलोमिटरसम्म बढाइएको। रुवाङका 800 भन्दा बढी बासिन्दा पहिलो पटक राज्यको राजधानी मनडाबाट 100 किलोमिटर टागुलान्डाङ टापुमा लगिएको। निषेधित क्षेत्र विस्तार भएपछि पछि बिहिबार बिहान थप मानिसलाई विस्थापित गर्नु परेको बताइएको छ। उक्त क्षेत्रका करिब 11,615 बासिन्दालाई सुरक्षित स्थानमा सारिएको प्रकोप तथ्याङ्क सञ्चार तथा सूचना केन्द्रका प्रमुख अब्दुल मुहारीले जानकारी दिएका छन्। त्यस्तै अर्को प्रसङ्ग, आइपिएल टिम मुम्बई इन्डियन्सका कप्तान हार्दिक पाण्ड्यालाई 12 लाख भारु जरिवाना गरिएको छ। गैराती सम्पन्न पन्जाब किङ्स विरुद्धको खेलमा स्लो ओभर रेटका कारण कप्तान पाण्डेलाई 12 लाख जरिवाना गरिएको भारतीय क्रिकेट कन्ट्रोल बोर्डले जानकारी दिएको छ। कप्तान पाण्डेले निर्धारित समयभित्र आफ्नो टिमको 20 ओभर बलिङ पुरा गर्न सकेका थिएनन्। अब हार्दिकले फेरि यो गल्ती दोहोऱ्याएमा उनलाई यसभन्दा ठूलो जरिवाना हुने बोर्डले जनाएको छ। यस सिजनमा स्लो ओभर रेटका लागि गुजरात टाइम्सका कप्तान शुभमन गिल र दिल्लीका कप्तान पन्तलाई पनि जरिवाना गरिसकिएको छ। र आजको अन्तिम प्रसङ्ग, पाकिस्तानका विभिन्न क्षेत्रमा भारी वर्षा र चट्याङका कारण गत शनिबारदेखि 71 जनाको मृत्यु भएको छ भने अन्य 67 जना घाइते भएका छन्। राष्ट्रिय प्रकोप व्यवस्थापन प्राधिकरणका एक अधिकारीले भनेका छन्, उत्तर पश्चिमी खैबर पख्तुनख्वा प्रान्तमा सबैभन्दा बढी प्रभावित क्षेत्र थियो, जहाँ छत खस्ने र चट्याङका घटनाहरूसहित विभिन्न घटनाहरूमा 32 जनाको ज्यान गएको थियो। अधिकारीहरूका अनुसार खैबर पख्तुनख्वामा मृत्यु हुनेमा 15 बालबालिका र 5 महिला रहेका छन् भने 41 जना घाइते भएका छन्। 1370 घरमा क्षति पुगेको छ। अधिकारीहरूले पूर्वी पन्जाब प्रान्तमा 23 जनाको ज्यान गएको र 7 जना घाइते भएको, दक्षिण पश्चिम बलुचिस्तान प्रान्तमा 8 जनाको मृत्यु र 8 जना घाइते भएको बताए। यस अवधिमा पाकिस्तान नियन्त्रित कश्मीरमा भारी वर्षाका कारण कम्तीमा 8 जनाको मृत्यु भएको छ भने अन्य 11 जना घाइते भएका छन्। 47 घरहरू ध्वस्त भएका छन्। बुधबार एक सूचना जारी गर्दै अप्रिल 17 देखि अप्रिल 29 सम्म देशमा भारी वर्षा र हुरी बतास हुने सम्भावना रहेको जनाएको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। नमस्कार।